बेबी हिजो 10:30 बजी चाहिँ धरतीमा ल्यान्डिङ भइन्छ, नेपालको मदर्स डेको दिनै भनौँ न है। खुसी छु, ह्याप्पी छु। दिदी। सो ल है, सेवा सेमना दर्शन नमस्ते। म फेरि पनि मेरो च्यानलमा आइसकेँ। आज चाहिँ भिडियो नाइटबाट सुरु गरेँ मैले। विशेष गरेर यो भिडियो चाहिँ हाम्रो डेलिभरीको फोकस गरेर मैले बनाउँदैछु। तपाईँहरूलाई पनि यो भिडियोले एकदमै काम गर्छ। जो जो पोर्चुगलमा बस्नुभएको छ र जो जो पोर्चुगल आउने क्रममा हुनुहुन्छ र जो जो आएर बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै नै काम लाग्छ। र मैले सकेसम्मको जुन हस्पिटलमा रहँदाखेरि र बच्चाहरू पाउने कन्डिसनमा र त्यहाँको पेपर है र हामीले रेस्टुरेन्टमा काम गर्दैछौँ या कुनै कम्पनीमा काम गर्दैछौँ भने तपाईँको छुट्टीहरू कसरी मिलाउने र तपाईँको जुन बच्चा नजन्मिन्जेलसम्म तपाईँ हस्पिटलमा तपाईँको मिसेससँग बस्नु पऱ्यो भने तपाईँको डिक्लेरेसन लेटर कसरी झिक्ने, त्यो विषयमा टोटल भिडियो म तपाईँलाई दिने कोसिस गर्छु। र विशेष गरेर मेरो मिसेस चाहिँ अगाडि नै अलिकति एलर्जी भएर थोरै यो प्रेग्नेन्सी केसमा चाहिँ एकदमै संवेदनशील हुँदो रहेछ है। त्यही भएर धेरै ख्याल गर्नुपर्ने हुन्छ। मैले ख्याल गर्दा गर्दै पनि उसको बडीहरू एकदमै चिलाउने है, यता ब्रेस्टहरू पनि पुरै चिलाउने, तपाईँको पेटतिर पुरै चिलाउने, हात पनि चिलाउने, खुट्टा पनि चिलाउने भएर 2-3 दिन सुत्नु सकेन। त्यही भएर मैले हस्पिटल लगेँ। हस्पिटल लाँदाखेरि चाहिँ अब कलेजोमा अलिकति इफेक्ट देखियो ब्लडमा, तुरुन्तै डेलिभरी गर्नुपर्ने भयो भनेर एकछिन तनाव बनाइदियो। त्यसपछि मलाई सान्ता मारिया हस्पिटलबाट एल्जस चाहिँ हस्पिटल तपाईँको साउ फ्रान्सिस्को साफिर हस्पिटल भन्छ, एल्जसमा छ, त्यहाँ ट्रान्सफर गरिदिएर तपाईँको ब्लड टेस्ट गऱ्यो, कहिले पनि रिकभर भएन। ब्लड टेस्ट गरेर रिकभर भएन। अनि चिलाउनेहरू चाहिँ यताउता दबाई गरेर ठिकमा आयो। र तपाईँको यो 37 हप्ता नपुगिन्जेल चाहिँ बच्चालाई डेलिभरी गराउनु अलिकति राम्रो मानिन्न रहेछ। त्यही भएर अहिले भोलि चाहिँ 37 हप्ता पुग्दैछ। त्यही भएर मैले चाहिँ जति पनि डक्टरले हस्पिटलमा लेखिदिएको पेपर हुन्छ, कपडा यति जोर, टोपी यति, मोजा यति, बच्चालाई लाउने प्याम्पसहरू, आमालाई लाउने प्याम्पसहरू है, इत्यादि चिजहरू चाहिँ मैले तयार पार्दैछु। र मलाई चाहिँ हस्पिटलमा चाहिँ कपडाको चाहिँ तपाईँको यो जुन यो छ यस्तोहरू चाहिँ काटेर ल्याउनु, यसले बच्चालाई पाच्छ, एकदम बच्चा एकदम थाहै छ 2-3 केजीको त हुन्छ, एकदम नरम हुन्छ, बच्चाको स्किनहरू सेन्सिटिभ हुन्छ। त्यही भएर यस्तो चिजहरू चाहिँ काट्दैछु मैले, काटेर यति भेला पारिसकेको छु मैले है। लाने चिजहरू पछि के के लानुपर्छ भन्ने विषयमा चाहिँ मेरो मिसेसले भिडियो बनाउला। अहिले चाहिँ तपाईँहरूलाई म सर्टकट दिँदैछु, प्रिपेरेसन गर्दैछु। र भोलि सकेसम्म मलाई चाहिँ भोलिको डेट दिएको छ। आज तपाईँको 7 तारिक, भोलि 8 तारिक, मेको 8 तारिकको डेट दिएको छ। भोलि के हुन्छ, भोलि चाहिँ तपाईँको मेरो मिसेसको डेट पुग्नु चाहिँ यो मेको 29 तारिक थियो, तर यो अलिकति प्रब्लमले गर्दाखेरि ब्लड रिपोर्टमा अलिकति सुधार नआएको हुनाले गर्दाखेरि बच्चा 37 हप्ता पुग्छ भोलि। र भोलि नै डेलिभरी गराउने, भोलि नै तपाईँको दबाई चाहिँ फिट गर्ने, फिटिङ गर्ने र लिभर पेन गराउने, त्यसपछि बच्चा चाहिँ जन्माउने भनेर नर्मलै जन्माउने कोसिस गर्दैछ। Let's see के हुन्छ। भोलि तपाईँलाई म सकेसम्म भिडियो देखाउने कोसिस गर्छु। र हामीले बच्चा जन्मिसकेपछि हामीले बच्चाको लागि सोसल फिनान्सहरू लिएर, नेसनालिटीहरूदेखि लिएर पिआर पासपोर्टहरू कसरी एप्लाई गर्ने विषयमा म यो भिडियोमा जोड्नेछु। तपाईँलाई धेरै काम लाग्छ, हेर्नुहोला। योभन्दा अगाडिको भिडियोहरू चाहिँ म तपाईँलाई जुन प्रेग्नेन्सी टाइमदेखि सेन्टर साउदीदेखि हस्पिटलसम्मको यात्रा र के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ र आमाको लागि प्रिनातल के हो, प्रिनातल कति महिनापछि पाइन्छ भन्ने भिडियो चाहिँ अर्को भिडियोमा आउँछु। यो चाहिँ सकेसम्म डेलिभरीको म भिडियो ल्याउने कोसिस गर्छु। माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् है। यति भन्दै म अब भिडियोतिर सुरु गरेँ। र मेरो यो स्ट्रोलर पनि ल्याएको छु, यसलाई पनि मैले हामीलाई स्ट्रोलर अनिवार्य चाहिन्छ। जस्तै बच्चालाई हामीले डिस्चार्ज गर्ने टाइममा स्ट्रोलर लानुपर्छ, यानि कि बच्चा झुन्डाउने ह्यान्ड क्यारी हुन्छ, स्ट्रोलर भन्छ त्यसलाई, त्यो लानुपर्ने हुन्छ। त्यो लगेपछि मात्रै हामीलाई डिस्चार्ज गरिदिन्छ। त्यो पनि म यहाँ अनबक्सिङ गर्छु, यहाँ के के हुन्छ म तपाईँलाई यहाँ देखाइदिनेछु है। यति ठुलो लिएर राखिरहेको छु, 3 in 1 है। ल अब चाहिँ म हस्पिटलतिर जानुको लागि पुरा तयार भइसकेँ। जति पनि आमालाई चाहिने सामानहरू र बच्चाको लागि चाहिने सामानहरू र हस्पिटलमा चाहिने सामानहरू सकेसम्म मैले कलेक्सन गरेर बोक्ने कोसिस गरेको छु। झोला रेडी भइसक्यो मेरो एउटा यहाँ है। यहाँ चाहिँ सबै मेरो पनि छ कपडाहरू, बा बस्नुपर्ने हो कि भनेर। अनि आमाको लागि सुप बनाएर बोकेको छु, स्प्रेगस हालेर सादा तपाईँको मसरुमको सुप बोकेको छु यसमा है। यहाँ छ अब बच्चाको लागि लत्ता कपडाहरू जति पनि चाहिने हस्पिटलमा है, आमाको लागि बच्चाको लागि चाहिने सामानहरू छ। अब म चाहिँ उबरमा जान्छु, 2:30 बजी चाहिँ त्यहाँ पुगिसक्नु पर्ने छ। अब म हस्पिटलमा भेटौँला। अब हस्पिटलमा के हुन्छ त्यो अनुसार तपाईँलाई म जानकारी गराउँछु। र आजै हिँड्ने दिन ठ्याक्क रातो पासपोर्ट पनि आइदियो, खुसी लाग्यो है। Thank you so much. अब हस्पिटलमा भेटौँ है त। ल मेरो बोल्ट आउँदैछ, मैले वेट गरिरहेको छु। अब यहाँ आइपुग्छ ठ्याक्क 55 आएको छैन झन् यहाँ। ल म चाहिँ हस्पिटल जाँदैछु बोल्टमा। अब लगभग 15 मिनटपछि चाहिँ म पुग्छु। अन the वेमा छ, अगाडिपट्टि कुद्दैछु, सोल्टीले सर कुदाउँदैछ। त्यसपछि अब के हुन्छ म तपाईँहरूलाई बताउनेछु। झोला यता छ, पछाडि एउटा उता राखेको छु है।
ल आज चाहिँ मेडिसिन राखेर चाहिँ लेबर पेन स्टार्ट गरेको दिन टक्क बेबी र आमाको सामानहरू लिएर चाहिँ मेरो बुढोको चाहिँ हस्पिटलमा इन्ट्री भइसक्यो। मेरो चाहिँ यहाँ लेबर पेन स्टार्ट भइरहेछ।
उसको चाहिँ अहिले यहाँबाट भ्यान ओपन गरेर चाहिँ ब्लड पनि टेस्टको लागि लग्यो। नर्मल्ली 10 घन्टा जति चाहिँ लाग्छ अरे लिभर पेन गराएर अलिकति घर खुल्नुको लागि। थोरै घर खुल्दैछ। मैले ल्याइदिएको सुप चाहिँ मुसरुम सुप सादा, ज्वानो र मेथी जिरा पड्काएर घिउमा हालेर चाहिँ लिएर खुवाउँदैछु। सकेसम्म खुवाउनु भनेको छ। अनि यहाँ छोकडा पनि ल्याइदिएछु, यो चाहिँ इनर्जीको लागि, यो राम्रो पनि हुँदो रहेछ, डक्टरले राम्रो हुन्छ भन्दै चाहिँ सकेसम्म हिँड्नु भनेको छ हामीलाई चाहिँ। अब यसपछि हामी हिँड्छौँ है। ल उसको चाहिँ मेडिसिन चलाइसकेपछि पेन हुन थालेको छ। यहाँ बलमा चाहिँ यताउता घुम्दैछ इजी गर्नुको लागि है। अघि अगाडि पेट मात्रै दुख्दै थियो, अहिले चाहिँ कम्मर पनि दुख्न थाल्यो अरे। गाह्रो हुन्छ प्रेग्नेन्सी टाइममा। यतापट्टि पनि जमले नानीको तयारीमा छ, सुतिरहेको छ। यसपछि हामीलाई अलिकति व्यथा लागिसकेपछि कहाँ लान्छ थाहा छैन है। यस्तो छ कन्डिसनहरू चाहिँ। ल हाम्रो चाहिँ यो लेबर पेनको लागि दबाई युज गरेको बिहान 10 बजी, अहिले लगभग कति बज्यो भने तपाईँको 17:50 भनेपछि 5:30 बजेर 50 मिनट भयो भनेपछि लगभग भएछ लगभग त्यही 7-8 घन्टा 7 घन्टा जति भएछ। त्यसपछि 10वटा घर खोल्नु पर्छ र एउटा पनि घर खोलेको छैन। यो बेसी पेन भएर यहाँ पेनको लागि एउटा मेडिसिन हालिदिँदैछ। एकदम गाह्रो हुँदो रहेछ है यो प्रेग्नेन्सी टाइममा, यो डेलिभरी केस एकदम गाह्रो हुँदो रहेछ है। दुख्यो पेट
ज्वरो आएको के हो?
है जस्तो फिल भएको होला।
यता आउनु न।
8-10 जना कसरी जन्माउँथ्यो रहेछ यो प्रेग्नेन्सी टाइमको डेलिभरी केसमा थाहा हुँदो रहेछ है, धेरै पेन हुँदो रहेछ है। मिसेसहरूलाई टेक केयर गर्नु होला सुरुबाटै तपाईँहरूले। बच्चाको हार्टबिटको लागि पनि चेकको लागि पनि हालिराखेको छ। कठर दुख्छ कठर।
Menina.
Menino.
E nasci quando? Já sabe?
Não. Muito fácil
त।
Ela também ainda hoje.
Oh, where are you from?
Sorry?
Where are you from?
Angola.
Angola.
Yeah. The baby's coming today.
Today no, maybe tomorrow.
Maybe tomorrow.
Yeah, maybe tomorrow. Doctor said like that.
Maybe at night.
Yeah, I don't know.
Tonight or
In the I think so. Morning. Tomorrow morning.
tomorrow morning or tonight.
Yeah. How many weeks your baby girl?
How many weeks?
Yeah.
35.
35. Almost near.
35 tomorrow. I still have a time.
Ah, yeah.
Mama is in another 2 weeks.
2 weeks more.
I need to wait another 2 weeks.
Ah. Oh.
In 2 weeks' time is coming, but not now.
Ah. Oh.
I still need to wait.
Yeah.
She's 37, yeah?
Yeah. Now 37 complete भएन? Yeah, complete. I think today is complete.
37, yeah. Today is completely 37.
37. Yeah. Yeah.
It's nearly there.
Sorry.
It's nearly there.
Yeah. Yeah.
In a couple of hours, we're gonna have your baby.
Yeah.
Depois não doeu mais. Só agora na gravidez.
Yeah. Por causa dos bebês.
Pois. Eu tinha até esquecido que tinha.
Yeah.
Na época a pedra era pequena. Aumentou um bocadinho, mas ainda é pequena.
Mas depois de dois bebês podem tirar.
Sim, depois que eles nascerem, sim.
Tá bom, boa sorte. Eu vou ficando aqui a cumprimentar todo mundo.
Obrigada pra ti também. És muito simpática.
Obrigada.
Amém.
Que Deus derrame cura sobre o teu corpo. Essa infecção cura.
Amém. Amém.
Até depois.
Até depois, obrigada.
कता कता दुख्छ भन है, म मसाज गरिदिन्छु।
भयो एकछिन। आमा।
तल यहाँ दुख्छ? चिल्ला चिल्ला के दुख्यो? सो बुढीलाई चाहिँ भित्र लगाएछु, तनावमा छु, कति बेला बोलाउँछ, कति बेला बेबी चाहिँ सफल रूपमा चाहिँ आउँछ भनेर। रातिको ठ्याक्कै 11 बजे थिएँ। फाइनल्ली हाम्रो चाहिँ बेबी भयो। अलिकति बच्चाको कन्डिसन चाहिँ अलिकति लो भएकोले गर्दाखेरि इमर्जेन्सी लिएर चाहिँ हाम्रो सिजरिङ गर्ने नै बाध्य भयो र बच्चा चाहिँ यहाँ हटमा राखिरहेको छ। छोरी, मेरो छोरी साङ्किन छोरी।
Se ligou
मेरो बेबी हिजो 10:30 बजी चाहिँ धरतीमा ल्यान्डिङ भइन्छ, नेपालको मदर्स डेको दिनै भनौँ न है। खुसी छु, ह्याप्पी छु। अलिकति हस्पिटलमा चाहिँ 12-15 दिन जति बस्नु पऱ्यो, तर सक्सेस भयो है। Thank you so much सबैलाई प्रे गरिदिनु भएकोमा, माया गरिदिनु भएको, सपोर्ट गरिदिनु भएकोमा है। फोटो खिच्दै छोरीलाई बाबाको बेडमा टक्क लाएर खुट्टा त माथि कहाँ के हाल्ने छोरीले। Don't kick, don't kick. सिधा सुताउँछ, उल्टै सुताउँछ, पहिलोचोटि गाह्रो हो।